नेपालले अंग्रेज फौजलाई पराजित गरेको स्थल बुटवलको जितगढी किल्लामा वीरताको गाथासहित सराय नाच धुमधामका साथ मनाइएको छ। बसाइसराईका कारण पुस्ता हस्तान्तरण रोकिएको सराय नाच पुनः जगेर्ना गर्न थालिएको हो। लुम्बिनी प्रदेशका पहाडी क्षेत्रबाट बसाइसराई गरी तराईका जिल्ला तथा देशका विभिन्न क्षेत्रमा बस्ती सरेपछि सङ्कटमा परेको सराय नाच पुस्तान्तरण गर्नका लागि बुटवलको जितगढी सराय व्यवस्थापन समिति जुटेको हो।
गर्नुपर्छ भन्ने हामीले यो सालदेखि हामीले यो आयोजना गऱ्यौँ। यसलाई अझ व्यवस्थित रूपमा यसलाई लैजानुपर्छ।
ऐतिहासिक स्थान जितगढीमा नचाइएको सराय नाच हेर्न लुम्बिनी प्रदेशका पहाडी जिल्लाबाट रूपन्देही, कपिलवस्तु, नवलपरासी बसाइसराई गरेका र भारतीय पर्यटक समेत जितगढी किल्ला स्थित दुर्गा मन्दिर पुगेका थिए। तरबार, खुँडा, हतियार लिएर पञ्चेबाजाको तालमा नाचिने यस नाचमा देवीको प्रतीक आलमलाई समेत लिएर नाच्ने चलन छ। हतियार प्रदर्शन सहित नाचिने सराय नाचबाट देवी खुसी हुने विश्वास रहेको छ।
स्फूर्त रूपमा सञ्चालन गर्ने रहन्छ। यसको ऐतिहासिक महत्त्व छ, यसको परम्परागत महत्त्व छ र यसको शक्ति पूजा, देवी दुर्गाको आराधना गर्ने, त्यसको उहाँहरूको कल्याण गर्ने, उसले रक्षा गर्ने, हाम्रो मानव जीवनलाई व्यवस्थित गर्ने र हामी फेरि दशैंपछि अरू आफ्नो काममा सुमधुर तरिकाले लाग्ने भन्ने यसको सन्देश पनि।
शत्रुलाई पराजित गरेपछि विजय उत्सवको रूपमा परापूर्वकालदेखि पश्चिम पहाडका गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, बागलुङ लगायत जिल्लामा बडा दशैंको एकादशीदेखि पूर्णिमासम्म देवीका मन्दिर, कोट तथा शक्तिपीठहरूमा सराय नाच लोकप्रिय छ। त्यही क्षेत्रबाट बसाइ सरेर तराईका रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ लगायतका जिल्लामा बसोबास गरिरहेका बासिन्दाले दशैंमा शुभकामना आदान प्रदान तथा सराय नाच नाच्ने चलन बढ्दै गएको छ। संस्कृति र सभ्यता जोगाइराख्न गरिएका यस्ता प्रयासले परम्परा र संस्कृति युवा पुस्तामा हस्तान्तरण गर्न पनि सहयोग पुग्ने विश्वास गरिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।